भने जबरजस्ती करणी मुद्दा हामी जिल्ला प्रहरी कार्यालयमा दर्ता भएको जम्मा 3 वटा छ भने त्यसमा संलग्न व्यक्तिहरू पक्राउ 5 जना छन्। त्यसमा लागु औषधको परिमाणको हिसाब गर्नुपर्दा गाँजा 1 केजी 10 ग्राम, ब्रुफिन 239, 219 एम्पुल, डाइजापाम 221 एम्पुल, फेनारागन 220 एम्पुल, जिल्ला प्रहरी कार्यालय कास्की र मातातहरू 4वटा इकाइहरू छन्। त्यहाँ दर्ता भएका मुद्दाको फेहरिस्त चाहिँ यो छ। जम्मा टोटलमा 106वटा मुद्दा दर्ता भयो। त्यसमध्ये 75 जना पक्राउ परेको छ। एकजना विदेशी पनि पुरुष नागरिक त्यसमा पक्राउ परेको अवस्था छ। मैले सरस्वती भन्नुपर्दा यो बिचमा जम्मा धेरै सबैभन्दा बढी चाहिँ लागु औषधमा छ, 27वटा देखिएको छ। 27वटा चाहिँ कसरी भएको छ भने यसको हदम्याद जान लागेको अनि त्यसपछि एउटै व्यक्ति विरुद्ध पनि 10वटासम्म जाहेरी परेको अवस्था भएर बैंकिङ कसुरको चाहिँ बढी मुद्दा दर्ता देखिएको अवस्था छ। पौष महिनामा चोरी हामी कहाँ मुद्दा दर्ता भएको एउटा, त्यसमा पुरुष र महिला गरी 2जना पक्राउ परेर हामीले अनुसन्धान अगाडि बढायौँ। पौष महिनाको कुरा गर्नुपर्दा लागु औषध मुद्दा 11वटा दर्ता भएकोमा 18 जना पुरुष, 2 महिला सहित 20 जना पक्राउ परेको छ। त्यसमा लागु औषधको परिमाणको हिसाब गर्नुपर्दा गाँजा 1 केजी 10 ग्राम, ब्रुफिन 239, 219 एम्पुल, डाइजापाम 221 एम्पुल, फेनारागन 220 एम्पुल, नाइट्रोभेट 60 चक्की लगायत यो लागु औषध बरामद भएको छ। भने जबरजस्ती करणी मुद्दा हामी जिल्ला प्रहरी कार्यालयमा दर्ता भएको जम्मा 3वटा छ भने त्यसमा संलग्न व्यक्तिहरू पक्राउ 5 जना छन्। ट्राफिक व्यवस्थापनको कुरा गर्नुपर्दा पौष महिनामा 2653 ट्राफिक नियम उल्लङ्घन गर्ने सवारी साधनका चालकहरूलाई कारवाही गरियो। त्यसमा जरिवाना चाहिँ 18,13,000 भएको छ पुस महिनाको। अलिकति मैले यो लागु औषधको केही अलिकति ठुलो परिमाणमा पक्राउ परेको बरामदहरू देखाउन खोजेँ। यो चाहिँ पुसको 2 गते थियो। यो नदीपुर एरियामा हामीले जम्मा 106 एम्पुलसहित यो बालकृष्ण गिरी भन्नेलाई पक्राउ गरेका थियौँ। त्यस्तै अर्को लागु औषध हामीले 78 एम्पुलसहित यो पुसको 16 गते पक्राउ परेका थियौँ।
हजुर।
यसमा 2 जना थियो।
ए ल ल। ए हस् हस्।
यही बिचमा 6 वर्षीय नाबालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा हामीले मानिस पक्राउ गरेर त्यसलाई अनुसन्धानको प्रक्रिया अगाडि बढायौँ। यसमा घटना चाहिँ 9:25 हो। मुद्दा दर्ता 9:25मै दर्ता गरेर हामीले यो पूर्णबहादुर थापा वर्ष 67को त्यसलाई पक्राउ गरेर अगाडि अनुसन्धानको प्रक्रियामा अगाडि बढाएको अवस्था छ। त्यस्तै 87 वर्षीय वृद्धलाई जबरजस्ती करणी उद्योगको हामीले सूचना पायौँ। त्यसमा संलग्न व्यक्तिलाई पक्राउ गरेर हामीले अपराध दर्ता गरेर अनुसन्धान अगाडि बढाएका छौँ।
नमस्ते। सुरु हो ल। सुरु।
यसमा 50 वर्षीय रमेश केसी पक्राउ परेको अवस्था छ। यसमा मैले यो किन देखाउन खोजेँ भने चोरीको सानो नाबालिका 5 वर्षको बच्चीलाई ललाइ फकाई चाहिँ उसले लगाएको कानमा लगाएको गहना थुतेर लगेको अवस्थामा हामीले हुलियाको आधारमा उनी नानीले भनेको हुलियाको आधार र हामीले त्यहाँ सीसीटीभी कभरेजबाट अनुसन्धान गर्दै जाँदा हामीले मान्छे फेला पार्न सकेका छौँ र त्यो सामान खरिदमा अर्को व्यक्ति पनि संलग्न भएर निजलाई पनि पक्राउ गरेर अनुसन्धानको दायरामा ल्याएका छौँ। यसमा अन्य घटनाहरू पनि हुनसक्छ बजारमा भन्ने हिसाबमा थप त्यतापट्टि पनि लागेका छौँ। यी त भए चोरीका घटना लगायतका कुरा। हामीले यति मात्रै होइन, जनचेतनाका कार्यक्रमहरू पनि टोटल 37वटा गऱ्यौँ यो पुस महिनामा। त्यसमध्ये आधारभूत सुरक्षा सम्बन्धी 13वटा, लागु औषध सम्बन्धी प्रशिक्षण 4वटा, लैङ्गिक हिंसा सम्बन्धी जनचेतनामूलक 5वटा, ट्राफिक नियम सम्बन्धी प्रशिक्षण 2वटा, बालबालिकामाथि हुने अपराध सम्बन्धी 5वटा र यो कोभिड-19 को अवेरनेस सम्बन्धी एउटा र अन्य अन्तर्क्रिया लगायत कार्यक्रम 7वटा गरेर जम्मा 37वटा अवेरनेसका कार्यक्रमहरू गऱ्यौँ। भनेदेखि यो पुस महिनाभरिमा जति पनि मोबाइल हरायो, चोरी भयो भनेर हामी कहाँ सूचना अथवा निवेदन पर्न आयो, त्यसमा हामीले खोज तलास गरेर 27वटा मोबाइल चाहिँ सम्बन्धित मोबाइल धनीहरूलाई फिर्ता गऱ्यौँ। 27वटा मोबाइल। यो चाहिँ हामी कहाँ जम्मा पुस महिनामा 100 नम्बरमा 965वटा कलहरू प्राप्त भए। यो चाहिँ सम्बन्धित बाटोको म्याद बाहेक यति मिनटमा 5 मिनट 82 मिनटमा हामी त्यहाँ उपस्थिति सम्बन्धित घटनास्थलमा पुग्न सक्यौँ भनेको हो। यो ग्रामीण इलाकाको बाहेक हो है, ग्रामीण इलाकामा अलिकति बढी लागेको छ, के भन्दा त्यहाँ बाटोको कारणले गर्दा। हामीसँग पुलिस एप, नेपाल पुलिसको एप पनि छ विभिन्न सूचना दिन सक्ने। त्यसमा पुसमा 20वटा सूचनाहरू आए, जसमध्ये मोबाइल हराएको 5वटा, ठगी पर्यो भनेर, ठगी भयौँ भनेर, ठगियौँ भनेर 3वटा, राजनीतिक कार्यक्रम सम्बन्धी 8वटा, पुलिस रिपोर्ट सम्बन्धी 2टा, धम्क्याइएको सम्बन्धी भने एउटा र जस्ट के रहेछ त यो भनेर टेस्ट गरेको एउटा समेत 20वटा आयो। यति नै हो अहिलेसम्मको मैले पुस महिनाको कुरा गर्नुपर्दा। तर यो माघ महिनामा आज 5 गते भइसकेको छ, यो 1 देखि 5 को बिचमा पनि केही घटनाहरू भएका छन्, त्यसलाई पनि मैले यहाँ समक्ष प्रस्तुत गर्न चाहेँ। त्यसमध्ये लागु औषध गाँजासहित मान्छे फेला पारेका छौँ हामीले। यो चाहिँ 4 गते हो। हिजो बिहान हामीले 2जना व्यक्तिलाई नियन्त्रणमा ल्याएका छौँ। 3 केजी 300 ग्राम गाँजा यो 0 केमीबाट फेला पारेर हामीले नियन्त्रणमा ल्याएर म्याद थप गरेर अगाडि बढाएका छौँ, अनुसन्धान प्रक्रिया अगाडि बढाएका छौँ। भर्सक थाहा नपाउने गरेर पिक पकेटिङ टाइपको चोरी गर्ने, भएन भने सकेन भने लुटपाट गर्ने व्यक्तिहरूलाई हामीले पक्राउ गरेका छौँ। त्यो चाहिँ एकजना 65 वर्षकी आमा यो सभागिरा चोकबाट चाउदेतर्फ जाँदै हुनुहुन्थ्यो। उहाँले आफ्नो 1 लाख रुपियाँ आफ्नो ब्यागमा राखेर हिँड्नु भएको रहेछ। त्यही गर्ने क्रममा गाडीमा हुलमुल पारेर त्यहाँबाट पैसा निकालिदिएको रहेछ। पैसा निकालेपछि घरमा गएर थाहा पाउनुभयो उहाँले। त्यसपछि तत्काल रामबजारमा आएर खबर गर्यो, पुलिस एक्टिभेट भयो, त्यहाँको इन्सपेक्टर साहब दौडिनु भयो। जाँदाखेरि कस्तो थियो त, गाडीमा कस्ता कस्ता मान्छे बसेका थिए भनेर हामीले हेर्दै जाँदाखेरि ठ्याक्कै अमरसिंह चोकभन्दा अलिकति अगाडि पुग्दा त्यस्ता टाइपको हुलिया भएको मान्छेहरू फेला पार्यो। फेला परेपछि सोधपुछ गर्ने क्रममा निजहरू भाग्यो। भागिसकेपछि तिनीहरूलाई नियन्त्रणमा लिँदाखेरि 1,01,000 नगद पनि फेला परेको छ र 3जना मान्छे पक्राउ पनि परेको छ। ती व्यक्तिहरू चाहिँ बाटोमा पाल टाँगेर बस्ने मध्येका हुन्, यिनीहरू भारतीय हुन्। म अहिले यहाँलाई मान्छे पनि ल्याएको छु, त्यो पनि देखाउँछु। यो बिचमा 14 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको भनेर हामीले सूचना प्राप्ति भयो। त्यो व्यक्तिलाई पनि 20 वर्षीय पुरुषलाई पनि हामीले नियन्त्रणमा लिएर थप म्याद थप गरी 7 दिनको म्याद थप प्राप्त गरी अनुसन्धान प्रक्रिया अगाडि बढाएका छौँ। भनेदेखि अर्को एउटा 13 वर्षीय बालिकालाई 15 वर्षको बालकले जबरजस्ती करणी गरेको पनि हामीले सूचना पाउने बित्तिकै कसुरदारलाई जो अभियोग लागेको छ उहाँलाई प्रतिवादीलाई हामीले पक्राउ गरेर 5 दिनको म्याद थप लिई अनुसन्धान प्रक्रिया अगाडि बढाइएको छ। भनेदेखि अर्को एउटा घटना विद्युतीय कारोबार ऐन अन्तर्गतको कसुर मुद्दाका प्रतिवादी हामीले पक्राउ गरेर साइबर ब्युरो काठमाडौँमा हामीले बुझाएका पनि छौँ। त्यो चाहिँ व्यक्तिको नाम चाहिँ रामकुमार खत्री। निज व्यक्तिले एकजना महिलालाई चाहिँ विभिन्न अश्लील किसिमका म्यासेजहरू गरेर म्यासेज पठायो भन्ने विषयलाई लिएर जाहेरी परेको थियो साइबर ब्युरोमा। उहाँबाट हामीलाई पत्र आयो, पत्र आएपछि हामीले पक्राउ गरेर उता पठाएका छौँ। जना भनेको थिएँ नि, यहाँ देखाउन चाहेँ। खास व्यक्ति चाहिँ 8 जना थियो, तर एउटा दुईजना व्यक्तिको चाहिँ दुईवटा जाहेरी परेको, 10वटा जाहेरी परेको छ एउटै व्यक्तिमा बैंकिङ कसुरमा। यो चाहिँ हामीले यहाँ हाम्रै हिरासतमा छ। हामीले एउटै व्यक्तिलाई 10वटा भएर मैले देखाउन चाहेँ। हस्, धन्यवाद। मैले पुसको र यो माघको 1 देखि 5 गतिसम्मको आजको दिनसम्मको यहाँलाई जे जति भएका घटनाक्रम र हामीले अनुसन्धान प्रक्रियाको बारेमा म्याथप गरेर पक्राउ सम्बन्धी विवरण दिएँ। धन्यवाद। यहाँको केही छ भने कुनै कुरा जानकारी अथवा कुनै जिज्ञासा छ भने सोध्न सक्नुहुन्छ।